अल इंडिया वुमन्स कन्फरेन्स दार्जीलिङ्ग ब्रान्च कमिटीको तत्वावधानमा आज रक्तदान शिविरको आयोजना गरियो। एआईडब्ल्यूसी को निजी भवनमा गरिएको रक्तदान शिविरमा धेरै जनाले रक्तदान गरेको जानकारी गराएको छ। यस प्रकारको रक्तदान कार्यक्रम प्रत्येक वर्षको मई महिनामा आर्ट अफ लिभिङ अनि अल इंडिया वुमन्स कन्फरेन्स दार्जीलिङ्ग ब्रान्च कमिटीको संयुक्त आयोजनामा गर्ने गरेको एआईडब्ल्यूसी को पक्षबाट जानकारी गराएको छ। रक्तदान जरुरी छ, गाउँ बस्तीतिरको मानिसहरूलाई आवश्यक परेको बेला सजिलो होस् भन्ने हेतु उक्त रक्तदान शिविर राखिएको आयोजक समितिले बताएका छन्।
हामी वर्षै पछि मे महिनामा हामी आर्ट अफ लिभिङ र एआइडब्ल्युसी भएर यो ब्लड डोनेसन क्याम्प राख्छौँ र ब्लड डोनेसन क्याम्प राख्नु पनि एकदमै जरुरी रहेछ। हुनु त सक्यो भने वर्षमा दुईपल्ट तिनपल्ट पनि राख्यो भने अझै राम्रो रहेछ। र हाम्रो गाउँ बस्ती कमान बस्तीबाट जति मान्छेहरू आउँछ उहाँहरूलाई ब्लड चाहिँदाखेरि अब चिनाजाना पनि हुँदैन, हस्पिटलमा छैन भने उनीहरूलाई एकदमै आपद विपद पर्दो रहेछ र त्यसले गर्दा चाहिँ ब्लड डोनेसन चाहिँ हामीले एकदमै राख्नु जरुरी छ। त्यही भएर हामी प्रत्येक वर्ष मे महिनाको टाइममा चाहिँ राख्दैछौँ।
तपाईँले आज 10 बजीदेखि कति बजीसम्म तपाईँहरूको ब्लड डोनेसन क्याम्प चल्छ?
हाम्रो 10 बजीदेखि 3 बजीसम्म चाहिँ हामी ब्लड डोनेसन क्याम्प राख्दैछौँ।
तपाईँहरूको मेन उद्देश्य चाहिँ ब्लड डोनेसन राख्नुको के थियो होला है?
त्यही ब्लड जसले पाउँदैन उनीहरूलाई चाहिँ हामीले डोनेट गर्नु सक्छौँ, हामी दिन सक्छौँ। हामीले जुन चाहिँ चिट हस्पिटलले चिट दिन्छ, ब्लड डोनेसन गरेर डोनेट गरेको ब्लड सबै हस्पिटलमै जम्मा हुन्छ र हस्पिटलले चाहिँ हाम्रो जसले दिएको छ उहाँले त्यो चिट लगेर गयो भने चाहिँ उहाँलाई कुनै पनि ग्रुपको ब्लड पाउनु सजिलो पर्छ।
विशेष गरी आज के एआइसिडब्ल्युसीको मेम्बरले नै दिएको कि बाहिरबाट पनि आउनु?
एआइडब्ल्युसीको मेम्बरहरू त प्रायः जस्तो हामी सिनियर सिटिजन छौँ, यङहरू त अलिकति कम्ती नै छ र त्यसले गर्दाखेरि हामी बाहिरकै माने डोनरहरूलाई नै हामी माग्छौँ, हामी रिक्वेस्ट गर्छौँ।
यो तपाईँको क्यालेन्डर इभेन्ट हो, यो तपाईँको यो वर्ष दिन।
क्या वर्षैपछि हाम्रो हुन्छ, क्यालेन्डर इभेन्टै हो, कति वर्षदेखि। हजुर।